छिछि पोखरी भयो माटो चलाएर। प्रसिकाले के रोप्यो हो?
मैले त गाडी बनाएको।
मम्मीले अलि यहाँनिर बाँड्नु भयो। यसरी पनि जानुहुन्छ स्कुल जाँदा? स्कुल जाँदा यसरी पनि बाटेर जानुहुन्छ सानो हो? हेर अलिकति यहाँनिर बाट्नु पनि हुन्छ नि त। फेरि कसैलाई यसरी तल झार्नु। हामी चाहिँ अलि यहाँ माथि बाटेर यसरी लैजान्थ्यौँ माथि। अब जाने कि यहीँ बस्ने त?
यो फल्यो,
फलिसक्यो? अहिले भर्खर रोपेको थियो। कस्तो छिटो फल्दो रहेछ,
फेरि फल्यो।
यिनको मुन्द्राको अङ्कुश बाहिर आएर कि के हो कि? अनि
मैले यसको डन्डी मात्रै राखेको थिएँ, तर फलिसक्यो।
कस्तो छिटो फल्दो रहेछ।
सानोले रोपेको त छिटो छिटो फल्दो रहेछ के हो है। अब हजुरले तरकारी पनि रोप्न पर्यो।
म त गाडी बनाऊ। दुईटा राखेको थिएन त्यसको डन्डी, एउटा राखेको थिएँ, जादुले दुईटा हो। दिनु फेरि ठुलो बनाउँछु, झन् ठुलो बनाउँछु। हजुरलाई दिनु।
दादाले माटो भेट्टाएन भने पर्सामा गएर लुकेर खान्थे।
पर्सिकाले नि हो नि,
दौडिँदै गएर लुकाउने, भेटेपछि डुकुरेर अनि खाने, किन डुकुरो भनेर हेर्दाखेरि माटो खाइरहेको हुन्थ्यो।
पर्सिकाले नि गऱ्यो नि त्यस्तो, अनि पछि छोडी आफै। तिमीले पनि भयो प्रसिका?
होइन,
माटी खानुभयो हजुरले नि माटी लुकिँदै?
प्रसिकालाई पनि माटो कस्तो मन पर्थ्यो, आजकल चाहिँ फेरि अचम्मै घिनाउँछ सबै कुरासँग।
माटो
बहिनी पनि माटो खाऊ, खाऊ माटो मिठो छ।
मामु चाहिँ खानुहुन्न, माटो खाऊ भने चाहिँ खानुहुन्छ। मामु घुचुक्क पार्नु भने चाहिँ पार्नुहुन्न।
चिनी लाखा, चिनी लाखा।
किन लाग्छ
गर्ने फेरि
मेरो त यहाँ
बगेर चिन्नु भएको हजुरहरूले? बगेरको बोट उ त्यही हो नि त, ऊ त्यो बगेर चिन्नु भएको?
कुन यो?
उनीहरू हुन् कि
पर्सिका अब त तिमीलाई गर्मी हुने बेला भयो होला,
बगेर जाने होला उठेर बिस्तारै उहाँ पुग्न छ।
मामा घर जानु पऱ्यो। मेरो मामा घर जाऊँ, तिम्रो मामा घर नजाऊँ भयो
मुवा आउनु भएन,
है पर्सिका?
मुवा घर जाऊँ। ए सानोले त माटो भर भर बनाइने।